10 वर्षे जनयुद्ध भइरहेको समय थियो, विक्रम सम्वत 2058 सालको उत्तरार्धतिर। त्यसै समयमा मेरो आमा बुवा तत्कालीन नेकपा माओवादीमा लाग्नुभयो। जनयुद्धलाई उत्कर्षमा पुर्याउन र गणतन्त्र स्थापना गर्न योगदान दिइरहनु भएकी मेरी आमा अचानक बिरामी पर्नुभएपछि आमाको उपचार खर्च पार्टीले अर्थात् तत्कालीन नेकपा माओवादीले नदिएपछि आमाको उपचारको निम्ति हामीले आफ्नो घर जग्गा बेचेर मेरी आमाको उपचार गराएका थियौँ। देशमा क्रान्ति ल्याउन सर्वस्व त्यागेर लागेका योद्धाहरू हुन् मेरी आमा र बुवा। जनयुद्ध उत्कर्षमा पुगे, नेपालमा गणतन्त्रको पनि स्थापना भयो, तर ती योद्धाहरूको त्याग योगदानको कुनै मूल्याङ्कन गरिएन, बरु उल्टै घरबारविहीन बन्न पुगे। हो, यसै जनयुद्धसँग सम्बन्धित छ मेरो कविता। यसै जनयुद्धसँग सम्बन्धित छ मेरो कविता। मेरो कविताको शीर्षक रहेको छ क्रान्तिकारीको अठोट। कमरेड, मैले माओ सेतुङ पढेँ, लेनिन कार्ल मार्क्स पढेँ, अनि त्यति मात्र कहाँ हो र? माओ सेतुङ, लेनिन, कार्ल मार्क्सको सिद्धान्तले भरिएको झोला लामो समयसम्म बोकेकी छु। तिनै सिद्धान्तको श्वास फेरेकी छु, इतिहास फेर्न नसकिँदो रहेछ। तिनै सिद्धान्तको श्वास फेरेकी छु, इतिहास फेर्न नसकिँदो रहेछ। फेर्नु त जरुरत छ, यदि सकिन्छ भने त्यो पनि फेर्छु। ए कलियुगका कली हो, हातमा हतियार देखाएर मलाई नजिस्क्याउनु। पश्चिम रुकुम रोल्पाबाट उदाएर पूर्वी बन्दीपुर घोरेटा र दिक्तेल हुँदै अस्ताएको जनयुद्धका जनयोद्धाहरूको आलो रगतले कोरिएको इतिहासले थुप्नेछ तिमीलाई। हो, पश्चिम रुकुम रोल्पाबाट उदाएर पूर्वी बन्दीपुर घोरेटा र दिक्तेल हुँदै अस्ताएको जनयुद्धको जनयोद्धाहरूको आलो रगतले कोरिएका इतिहासले थुप्नेछ तिमीलाई। कमरेड भो मलाई जनयुद्ध नपढाउनु। कमरेड भो मलाई जनयुद्ध नपढाउनु। जनयुद्धको बम र बारुदसँग वर्षौं पहिलेदेखिको सम्बन्ध छ मेरो। कुरा बुझ्यौ? म क्रान्तिकारी। अझै प्रगाढ सम्बन्ध त सुन्छौ? रक्तस्रावमा चुर्लुम्म डुबेको आमालाई उपचार गराउन घर बेचेको दिन। रक्तस्रावमा चुर्लुम्म डुबेको आमालाई उपचार गराउन घर बेचेको दिन सारा जीवन परिवार त्यागेर क्रान्तिकारीको बन्नुको फाइदा बुझे। हो, आमालाई उपचार गराउन घर बेचेको दिन सारा जीवन परिवार त्यागेर क्रान्तिकारी बन्नुको फाइदा बुझे। हो कमरेड, विडम्बना यही छ जनयुद्ध र राजनीतिमा। हामी जस्तो सोझो सिधाको सुनवाई केही नहुँदो रहेछ। हुने र गर्ने त उसै बेला घर, जग्गा जमिन अनि आफ्नो थैलो दह्रो बनाए। हो, हामी जस्तो सोझो सिधाको सुनवाई केही नहुँदो रहेछ। हुने र गर्नेले त उसै बेला घर, जग्गा जमिन अनि आफ्नो थैलो दह्रो बनाए, जसको परिणाम अहिले पनि त्यस्तै छ। अह, सकिनँ मैले, सक्नु पनि कसरी? अह, सकिनँ मैले, सक्नु पनि कसरी? जाबो म एउटा क्रान्तिकारीले। कमरेड, आमाको उपचारको लागि गुहार कहाँ कहाँ मागेनौ र आफन्तको घरको झ्याल ढोका हुँदै गाउँ जिल्लादेखि सहरका अस्पतालसम्म। आमालाई उपचार गराउँदा गराउँदै सकियो आफै बस्ने घर पनि। आज पनि सोच्दैछु, को होलान् जनयुद्ध? जनयुद्ध पनि स्वार्थी रहेछ। हो कमरेड, जनयुद्धले च्यात्नु त के के च्यात्यो च्यात्यो, मन मुटु मात्र कहाँ हो र, अधुरा र कलिला सपनाहरू थुप्रै च्यात्यो। हो कमरेड, जनयुद्धले च्यात्नु त के के च्यात्यो च्यात्यो, मन मुटु मात्र कहाँ हो र, अधुरा र कलिला सपनाहरू थुप्रै च्यात्यो, खुसी उमङ्ग हर्षसँगै बालापन सबै च्यात्यो। त्यसैले त आज पनि म आमाको च्यातिएको फेङ्गा टालटुल गर्दैमा ठिक्क छु। हो कमरेड, त्यसैले त आज पनि म आमाको च्यातिएको फेङ्गा टालटुल गर्दैमा ठिक्क छु। कमरेड, तर मलाई जनयुद्ध र राजनीति नपढाउनु। हो कमरेड, तर मलाई जनयुद्ध र राजनीति नपढाउनु। म क्रान्तिकारी हुँ। अझै म विचलित भएकी छैन, टुट्ने फुट्ने र विचलित हुनेवाला छैन। यो एउटा क्रान्तिकारीको अठोट हो। हो कमरेड, यो एउटा क्रान्तिकारीको अठोट हो। धन्यवाद।